आयो भनेर हुन्छ भने सुन्नु मेरो कुरो भने तपाईँले चिच्चाए भने यस्तो हो मेरो भनाइ के ए
तपाईँले बोलेको कुरो मिल्यो भन्नु खोजेको के सर? तपाईँले बोलेको कुरो मिल्यो के? 100 होइन 200% हत्या गरिएकै हो भन्नुभएको छ।
हो हो सुन्नुहोस्, त्यसको जो बाबुआमाले जब मेरो छोरीलाई जिम्मा दिएर घर परिवारमा झैँ जिम्मा दिएर त्यहाँ राखेकोमा त्यहाँको होस्टेल प्रशासनले चाहिँ उनको चाहिँ गतिविधि मनोवैज्ञानिक कुराहरूलाई किन बुझ्न सकेन?
ल ठिक छ सर,
जब तपाईँलाई होइन तपाईँको साथीले ल मेरो छोराछोरीलाई तपाईँलाई हेर भनेर तपाईँलाई चाहिँ भनौँ जिम्मा दिएर सकेपछि त त्यो छोराछोरीले आफ्नोलाई भन्दा बढ्ता हेर्नु पऱ्यो नि भने त्यहाँ रेखदेखको कुरा भयो त भने।
पर्यो। एकापट्टि सर्बेन्द्र खनाल बाबुआमाको डिभोर्सको कारण अथवा बाबुआमाले गर्दा त्यो आत्महत्या नै हो भनिराखेको छन् आइजिपी सर्बेन्द्र खनालले भने, यता डिएसपी केपी सरले 100 होइन 200% हत्या भएको हुनसक्छ अथवा हो नै भनेर तपाईँले किटाडी गरे जस्तै तरिकाले आफ्नो तर्क दिनुभएको छ। आइजिपी र डिएसपीको यो लडाइँ एउटै हुनपर्ने होइन र सर?
त्यो प्रहरी नआइकन आफ्नो पीडित मान्छे नआइकन त्यहाँ मान्छेले हुलहुज्जत गर्नु त्यो पनि त प्रशासनको गल्ती हो, यसमा कमजोरी भएको छ। सरस्वतीको मन्दिरमा आफूले आफूलाई बलिदिने अवस्था कसरी बनाउ भन्दा सुन्नु सुन्नु होइन होइन छोट यस्तो कुरो के छ भन्दा सुन्नुहोस् न, अब तपाईँले सुन्नुहोस्, यो दर्शकहरूले सुन्नुपर्छ।
आफ्नै बाबुआमाले आफ्नो छोरीको रिपोर्ट नपाउने त्यस्तो नि मिल्छ? त्यस्तो नि कानुन छ सर? ल बताइदिनुहोस्। हजुर त डिएसपी भएको मान्छे।
पोस्टमार्टम रिपोर्टमा चाहिँ सुसाइड हो या मर्डर हो भन्ने कुरा तपाईँलाई कसरी भन्ने?
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू सम्पूर्ण मिडिया हेर्दै हुनुहुन्छ। चितवनको रत्ननगर पालिकामा एउटा कलिलो मुनालाई बुवासाहरूले मारे भनेर जबरजस्ती बलात्कार गरी हत्या भयो भनेर पीडितको बाबुआमा, शालिनको बाबुआमा मिडियामा आएपछि शालिन पोखरेलको हत्या विषयले सामाजिक सञ्जाल तातिएको छ। सामाजिक सञ्जालमा आफ्नो विचार तर्कहरू सबैले राखिसकेका छन् र हाम्रो पूर्व डिएसपी सरले पनि आफ्नो तर्कहरू राख्नु भएको छ। शालिन पोखरेलको हिजो मात्र पोस्टमार्टम रिपोर्ट आयो भन्ने खबर आइसकेपछि फेरि हामी उहाँसँग जोडिएका छौँ। सर नमस्कार, स्वागत।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हिजो मात्र टिचिङ हस्पिटलमा त ठुलो लफडा पर्यो नि सर।
यो के त भन्दाखेरि तपाईँको चाहिने जुन एउटा घटना परिघटना
सिधा भनिदिनुहोस्, पोस्टमार्टम रिपोर्ट चाहियो भनेर लफडा पर्यो, त्यो पोस्टमार्टम रिपोर्ट दिन किन मानेन?
होइन परिदृश्य के हो भन्दा होइन, यसमा के हुन्छ भन्दा सिस्टम हुन्छ, विधि हुन्छ, प्रणाली हुन्छ, ऐन हुन्छ, कानुन हुन्छ।
अस्पतालले पीडितलाई किन दिएन?
त्यो तरिकाले यो चाहिँ के भन्दाखेरि सिन्सियर चाहिँ केस भएको हुनाले यसलाई चाहिँ के भन्दा हरेक पक्षले हरेक तौर तरिकाले विश्लेषण, व्याख्या होइन अनुसन्धान गरेका पाटा बाटाहरू यत्र तत्र सर्वत्र चाहिँ बजारमा चाहिँ के छ भन्दा तातिएको अवस्था छ। त रहेको कुरो भन्दा तपाईँले एकैपटक पोस्टमार्टममा जानुभन्दा पनि यसको प्रकृतिका कुराहरू होइन, घटनाको कुराहरू, लास जाँचको कुराहरू होइन, तपाईँको चाहिँ तत्पश्चात त्यहाँका बुझ्ने जान्ने साथी सङ्गति यावत कुराहरूलाई त्यहाँको चाहिँ तपाईँको सिसी फुटेजका कुराहरू होइन, र चाहिँ यस्तो चाहिँ के भन्दा बालबालिकामा बस्ने ठाउँमा तपाईँको चाहिँ ब्लेड राख्नु हुँदैन, चक्कु राख्नु हुँदैन, खुकुरी राख्नु हुँदैन, डोरी राख्नु हुँदैन, यावत कुराहरू पनि त्यहाँको भन्दा नेग्लिजेन्सका कुराहरू एकातर्फ विद्यमान छ भने त्यो विषयमा चाहिँ नि अब पीडितका बुवा आमा चाहिँ नि जब मृतक चाहिँ नि भएको अवस्थामा त्यहाँ जाँदाखेरि त्यहाँको व्यवस्थापन पक्ष, स्कुल पक्षबाट के भन्दा एक आपसमा द्वन्द्वात्मक कुराहरू जन्मिसकेपछि ती चाहिँ के भन्दा शालिन पोखरेल नानीको मृतक लासलाई चाहिँ के भन्दा चितवन प्रहरीको अनुरोधमा पत्रसहित चाहिँ के भन्दाखेरि पोस्टमार्टमको लागि अब टिचिङ अस्पतालमा पठाइएको अवस्था एकातिर छ भने दोस्रो पक्ष के छ भन्दा पोस्टमार्टम किन देखाइएन, किन ल्याइएन भन्ने कुरा यो चाहिँ एउटा भाइटल केसको रूपमा राष्ट्र अन्तर्राष्ट्रिय जगतले अत्यन्त नजिकबाट निहालेर हेरेको अवस्थामा होइन, त्यो हुनाले चाहिँ के भन्दाखेरि अहिले चाहिँ पोस्टमार्टम रिपोर्टमा चाहिँ सुसाइड हो या मर्डर हो भन्ने कुरा तपाईँलाई कसरी भन्ने, कसरी प्रमाणित भयो?
हजुर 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 हजुर।
यो के भन्दा मनगणन्ते कुराहरू, यो त अन्डर इन्भेस्टिगेसनका कुराहरू हुन्छन्। त्यो इन्भेस्टिगेसनको रिपोर्ट चाहिँ के भन्दा अनुसन्धानको पाटोमा राखिन्छ र सम्पूर्ण अनुसन्धानका पाटाहरू चाहिँ के भन्दा कुरा सुन्नु
अनि पीडितहरूलाई रिपोर्ट लिन 1 बजे आउनु भन्यो रे, 1 बजे भन्यो रे, 1 बजे जाँदाखेरि रिपोर्ट 1.5 घन्टा अगाडि नै चितवन प्रहरी प्रशासनले लैसक्यो भनेर त्यस्तो जवाबदेही उत्तर दिनु परेन।
हो जवाब चाहिँ त बुझ्नुपर्छ पहिला कानुनलाई होइन सुन्नु सुन्नु होइन होइन छोट यस्तो कुरो
त्यो त मजा आएन नि सर। आफ्नै बाबुआमाले आफ्नो छोरीको रिपोर्ट नपाउने त्यस्तो नि मिल्छ? त्यस्तो नि कानुन छ सर?
ल बताइदिनुहोस्।
के छ भन्दा सुन्नुहोस् न, अब तपाईँले सुन्नुहोस्, यो दर्शकहरूले सुन्नुपर्छ।
हजुर हजुर त डिएसपी भएको मान्छे।
हामी चाहिँ के न्यायको पक्षमा छौँ, अन्यायको विरुद्धमा छौँ। शालीन नानीले चाहिँ न्याय पाउनुपर्छ। घटनाक्रमले के देखाउँछ त्यो अनुसन्धानको पाटोमा गइरहेको अवस्था छ। जब चाहिँ पोस्टमार्टम गर्दाखेरि पत्रसहित के हुन्छ भन्दाखेरि तपाईँको यहाँ पठाइन्छ भने पोस्टमार्टम रिपोर्ट भइसकेपछि त्यो चाहिँ रिपोर्टमा टिचिङ अस्पताल भनेको चाहिँ एउटा नेपालको चाहिँ एउटा बौद्धिक र चाहिँ एउटा प्राज्ञिक र चाहिँ अनुभवी डक्टरहरूले गर्ने एउटा पार्ट हो। त्यसमा एउटा डक्टरले गरेर पनि हुँदैन, 5-6 जनाको टिमले गरेको हुन्छ। त्यो गरिसकेपछि जुन पोस्टमार्टमका कुराहरू आउँछन् त्यो कुराहरूलाई चाहिँ के हुन्छ भन्दा टिपोट गरेर त्यहाँ जस्टिफाई गरेर छाप लगाएर त्यो खामबन्दी गरेर खामबन्दीलाई पनि लाछाप लगाएर अनुसन्धान जहाँ भएको छ त्यो ठाउँमा पठाउने चाहिँ दायित्व र भूमिका के हुन्छ, हस्पिटलको हुन्छ होइन।
हजुर त्यसो भए पाउँदै पाउँदैन थियो हिजो है। त्यो जबरजस्ती पीडितहरूले हस्पिटलै फोरे पनि पाउँथेन है।
छैन त्यो हो होइन, होइन त्यो मिल्दैन।
हिजो हस्पिटलै फोर्न खोजेको थियो, प्रशासनै घेराउ हाले, हिजो लफडै पर्यो प्रहरी प्रशासनसँग।
होइन होइन, हो प्रशासनले घेरा हाल्नु, शान्ति सुरक्षाका कुराहरू त्यहाँ अब जान्छौँ घिसार्छौँ, 15 मिनटमा चाहिँ ट्याम दियो भन्ने खालको उत्तेजक अवस्थालाई मध्यनजर राखेर त्यो चाहिँ भनौँ लट्ठी पनि नभाँचियो सर्प पनि मरोस् भन्नाले प्रहरीले चाहिँ आफ्नो भूमिका निर्वाह गरेको कुरा हो।
हो हजुर हजुर।
र त्यसमा केही भनौँ समकक्षी साथीहरू पक्राउ भएको अवस्था पनि छोडिएको अवस्था हो होइन।
यति बेला हजुर हजुर पोस्टमार्टमको हजुर हजुर हजुर
तर तपाईँलाई मैले के भन्छु भन्दा पीडितले मागेर सार्वजनिक रूपमा चाहिँ दिन मिल्दैन। यो के भन्दा अनुसन्धान यो त अन्डर इन्भेस्टिगेसनमा छ नि त, यो त सिरियस म्याटर भयो नि त।
मिल्दै मिल्दैन है,
देश तथा विदेशमा कानुनमा, संविधानमा छ, कानुनमा छ, त्यो त के भन्दा पहिले पछि त्यो सम्पूर्ण अनुसन्धान पुरा भइसकेपछि प्रहरीले सार्वजनिक गर्छ।
यो कानुनमै छ है, संविधानमै।
यसमा चाहिँ पीडितले गएर तपाईँ हामी गएर कराएर चिच्याएर चाहिँ सिस्टमले दिन्न नि त।
हजुर हजुर। होइन, पीडितहरूले के आशंका गर्यो भने सर, टिचिङले एउटा रिपोर्ट दियो, उता चितवनको विश्वास छैन, चितवनमा गएर अर्को रिपोर्ट बनाइदिएला कि बिचमा घोटाला होला कि यस्तो भन्ने सोचे के, त्यस्तो होला, त्यस्तो होला होइन।
ल होइन, तपाईँले यस्तो केटाकेटी कुरा नगर्नुहोस् न। एउटा के भन्दा पीडितको कुरा भन्छ, पीडितको स्वभावत चाहिँ भावावेशमा आउनु, एउटा कलिलो रूपमा एउटा कोपिलाको रूपमा फक्रिन लागेको एउटा बालक होइन, शालिना भनौँ शालिन पोखरेलको जुन एउटा आत्महत्याको कुरा अथवा चाहिँ मर्डरका कुराहरूबाट चाहिँ यो समाजले चाहिँ नजिकबाट हेरिरहेको अवस्थामा यो भाइटल अनुसन्धानको प्रक्रियामा प्रहरीले पनि के भन्दा यसलाई तपाईँको अहिले अब तपाईँको चाहिँ सुसाइड नोटका कुरा पनि आएछन्।
पीडितले बोलेको कुरा अरू जनताले बोलेको कुरा यो त्यस्तो होला कि नै? हजुर
सुसाइड नोटमा पनि ल्याबमा चाहिँ पठाएको अवस्था छ। अब त्यसमा चाहिँ अब त्यो शालिन पोखरेलले लेखेको हो वा होइन, या त्यो फ्रड हो या चाहिँ सत्य हो, त्यो कुरा पनि इन्भेस्टिगेसन भएका अवस्था छन्। त्यहाँ चाहिँ होस्टेलमा पनि त्यहाँ समकक्षी साथीहरूबाट उनको आनी बानी परिस्थिति किन कारणले चाहिँ यो हत्या हुन पुग्यो होइन। एउटा चाहिँ बालिकाले के भन्दा त्यो चाहिँ सरस्वतीको मन्दिरमा आफूले आफूलाई बलिदिने अवस्था कसरी बन्यो भन्नेतर्फ पनि अनुसन्धान केन्द्रित रहेको अवस्था पनि छ। त्यसैले चाहिँ के भन्दा यो पोस्टमार्टम पीडितलाई देखाइएन भएन भनेर चाहिँ यो कानुन विपरीत चाहिँ के भन्दा हामीले भनौँ त्यो कुराहरूलाई माग गर्नु त्यति जायज होइन। किनभने अनुसन्धान प्रक्रिया पूर्णता भइसकेपछि त सारा चाहिँ फाइल चाहिँ के भन्दा सार्वजनिक हुन्छ, पीडितले पनि लिन पाउँछ अथवा वकिलले पनि लिन पाउँछ। अब त्यो चित्त नबुझेका कुरा आउँदाखेरि जिल्ला अदालतबाट भएको छ, भनौँ उच्च अदालत छ, उच्च अदालतबाट चाहिँ त्यसको भएन सर्वोच्च अदालत छ। सुन अब त्यो सुन, सर्वोच्च अदालतबाट पनि योलाई जस्टिफाई भएन भन्दाखेरि तपाईँ इन्टरनेसनल अदालत पनि छ।
हजुर सर, पीडितले चाहिँ सुन्नु
तर प्रहरीले यस्ता सेन्सिटिभ केसहरूमा कुनै प्रकारको मुलाइजा गर्दैन र प्रहरी चाहिँ सबल छ, सक्षम छ। र यसमा तपाईँको के भन्दा दुईटा कारण प्रभावित हुन्छ। तिनवटा कारण। एउटा कारण के भन्दा सुसाइडका कुराहरू आए। अब हाम्रो सुनाइमा हामीले देखाएको त छैन नि पोस्टमार्टममा के लेखाएको छ भने सुन्नु
सर, एउटा कुरो पीडितले मैले जे बोल्यो, पीडितका बाउले आज मात्र पत्रकार सम्मेलनमा पनि भने मैले जे बोलेको त्यही रिपोर्ट आएको छ है। फेरि कोही कोही पत्रकारको इन्टरभ्यू कार्यक्रममा गएर प्रहरी प्रशासनकै मान्छेले के भन्छ, अब त्यो वर्ड मैले बिर्सेँ ठ्याक्कै भन्न आएन, तर आत्महत्या जस्तो वर्ड के भन्छ इङ्ग्लिसमा होइन, अर्कै ह्याङ्गिङ के भने।
होइन, यो कसले के भन्नु भन्नेतिर नजाऊ न रूपकजी।
अनि फेरि चितवनले एउटा भन्दा अब यो कसरी बुझ्ने सर?
तर होइन कसरी अब तपाईँ होइन
अब पीडितका बाउले चाहिँ ठ्याक्कै मैले जे बोल्यो त्यो आयो भने, तर प्रमाण देखाउनुहोस् भन्दा हामी देखाउँदैनौँ, यो कानुन अनुसार हामी चल्नु नै पर्छ।
होइन होइन हो सुन्नुहोस्,
पछि परेको खण्डमा हामीसँग कल पनि छ, यो भिडियो पनि छ, अडियो रेकर्ड पनि छ, पछि देखाउँला भने कसरी बुझ्ने? हामीले कसरी बुझ्ने, तपाईँले कसरी बुझ्ने, जनताले कसरी बुझ्ने?
तपाईँले होइन तपाईँले बुझ्नुहोस्, एकछिन कुरो सुन्नुहोस् होइन।
यो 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 भ्रमको बारे हामीलाई दुधको दुध पानीको पानी सत्य तथ्य के हो बताइदिनु सर।
ल सुन्नुहोस्। अब एउटा के भने यसमा तिनवटा चाहिँ घटनाक्रम प्रभावित हुन्छ।
हजुर,
एउटा चाहिँ के भन्दा सुसाइड, दोस्रो चाहिँ मर्डर होइन, तेस्रो चाहिँ के भन्दा दुरुत्साहन।
सुसाइड, मर्डर, दुरुस्तान,
अब तपाईँको चाहिँ के भन्दा सुसाइड हो भन्ने कुरा डक्टरले भेरिफिकेसन गरेको छ भने त्यो पनि जस्टिफाई हुन्छ
सुसाइड भने आत्महत्या आफै,
आफै, होइन। अब चाहिँ मर्डर हो भने कर्तव्य भयो, कर्तव्य जानी जानी मारिएको, मारेकोलाई त्यसलाई मर्डर भयो।
मर्डर भने चाहिँ के? जानी जानी अरूले मारिएको हो। ए, जानी जानी अरूले मारिएको।
अब चाहिँ के भन्दा यस्तो 8 क्लासमा पढ्ने एउटा चाहिँ होनहार चाहिँ भनौँ देशको एउटा चाहिँ के भन्दा नक्षत्रको रूपमा रहेको चाहिँ ती बालिकाको
एउटा कलिलो नानी हो नि भर्खरको उम्रेको तामा।
व्यक्तित्व, नेतृत्व, रूप गुणले सम्पन्न भएकी ती चाहिँ नि चेली, not only पीडितको मात्रै, सारा चाहिँ नेपालीको चेलीको रूपमा हामीले यसलाई हेरेका छौँ। र उनलाई त्यो अवस्थामा एउटा पढिरहेको बालकलाई होइन एउटा सुसाइड गर्न बाध्य कसले बनायो, त्योलाई भनिन्छ दुरुत्साहन। तिनवटा फ्याक्टबाट अनुसन्धान अगाडि बढेको छ र अहिले पोस्टमा सुन्नु,
अनि अर्को चौथो पर्छै पर्दैन सर, एउटा कुरो यसमा जोडिहालेँ मैले तपाईँलाई। ती बालिकाको जन्मेपछि धर्म संस्कार अनुसार छ नि त, छैटी भन्ने छ, भावीले लेखिएको खेल भनेको भन्ने हामीले बुझ्छौँ। भाग्य नै त्यति थियो कि त्यसमा पर्छै पर्दैन सर।
अब वैदिक चाहिँ वैदिक सुन्नु
चौथो भाग्य त्यति, उसको मर्ने योग नै उसको त्यति समय थियो कि त्यो पर्छै पर्दैन।
होइन यस्तो हो। अब यस्तो छ, यसमा के छ भन्दा कालगतिले मर्नु होइन, दुर्घटनामा मर्नु होइन, अब कालगति नआइकन मर्नु, असामयिक निधन भन्छ नि, तिन चारवटा कुराहरू प्रमाणित पनि हुन्छ र नीतिले पनि के भन्छ अब सुन
यदि उनले त्यो होस्टेलभित्र आत्महत्या गरे भए नि, अरूले बलात्कार गरेर हत्या गरे भए पनि, अथवा बलात्कार गर्न खोज्दा अथवा के कारणले मारिए तापनि उनको भाग्य नै त्यति थियो कि उनी बाहिर होस्टेलभित्र नभइकन बाहिर भइदिएको भए पनि मर्न सक्थेन कि।
होइन होइन
यसलाई चाहिँ के हुन्छ, के भन्न सकिएला?
तपाईँले एउटा हेर्नु यो कुरा के भन्दा यो तपाईँको काल्पनिक कुरा हो कि हेर्नुहोस्, प्रमाण होइन, सुन्नुहोस् होइन, धर्म होइन, काल्पनिक के होइन, एउटा कुरा के मैले तपाईँलाई भन्नुहोस्, तपाईँ मात्रै बोल्ने कि सुन्न दिनुहोस् न, ठिक छ, तपाईँको प्रश्न सबै आए।
होइन, धर्ममा त पति मर्दाखेरि त्यसको बिचरा कालै त्यति रहेछ, त्यसको भाग्य बाँच्ने उमेरै त्यति रहेछ भन्थे। हजुर,
भाग्यम फलति सर्वत्र भन्छ, हेर्नुहोस्, भाग्यमा जे लेखेको छ त्यो कुरो हुन्छ। हाम्रो नीतिले छैटीको दिनमा जे लेखेको छ त्यो कुरो हुन्छ। कोही एक्सिडेन्टमा मर्छन्, कोही सुसाइडमा मर्छन्, कोही कर्तव्य गरेर मर्छन्, कोही बलात्कार गरेर मर्छन्, कोही रोग लगाएर मर्छन्, कोही जहाज एक्सिडेन्ट भएर मर्छन्, कोही मोटरसाइकल ठोकिएर मर्छन्, कोही कार ठोकिएर मर्छन्।
कोही बाहिर गएर मर्छन्, कोही हजुर हजुर,
यो विभिन्न चाहिँ डिफरेन्स भेराइटिज अफ एक्सिडेन्टका कुराहरू हुन्।
काललाई दोष नदिने बाटो बनिएको त होइन यो।
त्यो हुनाले होइन, त्यो हुनाले चाहिँ के छ भन्दाखेरि तपाईँले अब होइन,
यसरी पनि सोच्न मिल्ला सर। हुन त हामीले सोच्नुभन्दा पनि के भन्ने अब।
तपाईँले कुरो बुझ्नु भएन। मैले चाहिँ वैदिक कुराहरू, चाहिँ व्यवहारिक कुराहरू, असामयिक कुराहरू, सामयिक कुराहरू, भवितव्य, कर्तव्य र चाहिँ के भन्दा निरुत्साहित दुरुत्साहित गरेर त म एउटा बाध्य भएका कुराहरूलाई पनि मैले विवेचना गरेँ।
ल ल ल बुझाइदिनु।
यो मुद्दामा चाहिँ तिनवटा चारवटा पाटो मतलब अगाडि बढेको हुन्छ। यसमा मेन पाटो के छ भन्दा आज पनि हामीले पीडितको बुवा आमालाई हामीले के भन्यौँ भन्दा कानुन छ, नेपालमा प्रहरी छ, तपाईँ अनुसन्धानका कुराहरू अगाडि बढेका छन्, यसलाई चाहिँ जो दबाब प्रभाव भनौँ, दबाबको रूपमा अथवा सबैले चाहिँ सहयोग सद्भाव राखेका छन्, यसमा कुनै प्रकारको ऊ छैन। अनुसन्धानको पाटोलाई तपाईँले सहयोग गर्नुहोस्, एउटा विज्ञप्ति निकाल्नुहोस् होइन। र त्यो हुनाले प्रहरीलाई कम्तीमा चाहिँ यो एउटा अतिरञ्जित कुराहरू ल्याएर भ्रमित पारेर अनुसन्धानमा बाधक बन्ने कुरातिर नजाउँ, किन हामीले प्रहरीले विश्वास गर्नुपर्छ। किनभने फौजदारी अभियोग हो, फौजदारी अभियोगमा प्रहरीले अनुसन्धान गर्छ। यो फौजदारी चाहिँ तपाईँको चाहिँ अपराध आचार संहिता अन्तर्गत पर्ने चाहिँ मुद्दा हो। त्यो मुद्दामा चाहिँ के भन्दा प्रहरी अगाडि बढिरहेको छ। अब उसले आफ्नो इन्भेस्टिगेसन, यसमा नेपाल प्रहरीको चाहिँ प्रहरी प्रमुख, प्रदेश प्रमुख, जिल्ला प्रमुख समेतले सेन्सिटिभ भएर यसलाई प्रशासनले पनि के भन्दाखेरि हेरिरहेको अवस्था छ।
एउटा कुरो भनौँ सर, एउटा कुरो
त्यो हुनाले सुन, त्यो हुनाले चाहिँ के त भन्दा अहिले चाहिँ नि यो चाहिँ के हो, मर्डर हो या चाहिँ के भन्दा मतलब कर्तव्य हो या भवितव्य हो या चाहिँ के भन्दा आत्महत्या हो, यो कुरा अन्डर इन्भेस्टिगेसनमा छ।
हजुरले त यो कुरो गर्नै मिल्दैन नि सर, यो कुरो गर्नै मिल्दैन, म चाहिँ मान्दिनँ।
ल भन्नु, ल भन्नु
किनभने शालिन पोखरेलको न्यायको लागि तपाईँले बुलन्द आवाज उठाउँदा दर्शकबिन डिएसपी केपी सरले अगाडिको भिडियो तपाईँहरूले नछुटेकन हेर्नुहोस्। 100 होइन 200% हत्या गरिएकै हो भन्नुभएको छ।
हो, हो सुन्नुहोस्, त्यसको जवाब छ।
अब तपाईँले त होला या होला भन्न पाइँदैन सर, पाइँदैन, कुरो बाजिन्छ फेरि सर।
सुन्नु न पहिला, होला सल्लाह कुरा होइन, सुन्नु एउटा, सुन एउटा होइन, सुन्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि जब पीडितले, सुन्नु न तपाईँले
तपाईँले हत्या भएकै हो भनेको छ, तर पोस्टमार्टम रिपोर्ट पनि बाउले चाहिँ त्यही मैले जे बोलेको थिएँ त्यही आयो भने तपाईँले बोलेको कुरो मिल्यो भन्नु खोजेको के सर?
आयो भनेर हुन्छ भने सुन्नु मेरो कुरो भने तपाईँले चिच्चा भने यस्तो हो मेरो भनाइ के ए तपाईँले त्यो चकचक गरेर बोलेर त्यो अर्थ राख्दैन।
तपाईँले बोलेको कुरो मिल्यो के? होइन, मैले चकचक होइन।
कुरो सुन्नु, कुरो के हो भन्दाखेरि जब पीडितले मेरो छोरीलाई बलात्कार, सामूहिक बलात्कारपछि हत्या गरेर यस्तो खालको परिस्थिति जन्माए भनेर चाहिँ रुँदै कराउँदै हजुरआमासम्म बिहोस हुँदै आउँदाको अवस्थामा तपाईँ हामी सचेत नागरिकले त्यो ए सुन्नु सुन्नु न, कस्तो सायद कानुन
ए, तपाईँले पीडितको बुवाको बोलीलाई सपोर्ट गरे हो त्यसो भए? तपाईँ त एउटा कानुनको संसारकर्ता भनेको त कानुन बुझेर हेरेर कति अनुसन्धान गरेर चेतिसकेको मान्छे हो नि त, तपाईँलाई त थाहा हुन्छ, त्यही भएर तपाईँले शङ्का लाएर पनि 100% 200% हत्या भन्नुभएको
होइन, त्यो कुरो बुझ्नु न, चेते चेत हो त छैन शङ्का हामी 200% सुन्नु न एउटा कुरो, तपाईँले चाहिँ के भन्दाखेरि पहिला चाहिँ मान्छेलाई तपाईँ हामी चिच्याउने कि झगडा गर्ने कि बुझाउने भन्ने कुरा हो। यसमा के छ भन्दा पीडितको आशय मनसाय मेरो छोरीलाई यस्तो भयो भनिसकेपछि सामाजिक सञ्जालमा आइसकेपछि तपाईँ हामीले उसलाई जस्तै दोस्रो निर्मला पन्त नहोस्, तथ्यगत चाहिँ न्याय हुनुपर्छ।
हजुर,
यदि बलात्कारप्रति हत्या त्यो अनुसार अनुसन्धान अगाडि बढ्नुपर्छ, दुधको दुध पानीको पानी चाहिँ अगाडि पर्छ, अगाडि आउनुपर्छ भन्दा अहिले पनि बोलेका छौँ, हिजो पनि बोलेका छौँ, भोलि पनि बोल्छौँ। तथापि के छ भन्दा प्रमाणको सामुन्नेले तर्कले हामीले गफ गरेर हुँदैन।
प्रमाणै शुद्ध बोल्नु भएको थियो सर तपाईँले।
हो होइन, सुन्नु सुन्नु ए तेरि
डोरी कसरी आयो त, जुत्ता कसरी धोयो, मर्ने बेला कसले धुन्छ, अनि बाउआमाले तपाईँको बाउले म आउँछु एकछिन पर्खिनुहोस् है, पर्खिनुहोस्, म आएपछि मात्र त्यो त्यहाँ छिर्न पाओस् अथवा म हेर्छु घटनास्थल भन्दाखेरि गयो भने तपाईँले त्यसरी प्रुफ दिनुभएको थियो सर।
होइन तपाईँले होइन तपाईँले इन्टरभ्यू तपाईँले दिन लाउन कि मैले दिन ला, पहिले त कुरो बुझ्नुहोस्। हो यसमा के छ सुन, हो त्यहाँ मैले भने डोरीका कुरा हो, सुन्नु न, हो मैले भने नि त्यो ठाउँमा तपाईँको चाहिँ भन्दा बालबालिका बसेको ठाउँमा सेन्सिटिभ चिजहरू खुकुरी, तपाईँको चाहिँ ब्लेड, चक्कु अथवा डोरीहरू राख्नु हुँदैन।
होइन, तपाईँले दिइराख्नु भएको हो, हामी त बुझ्न खोज्या हो, बुझाउन खोज्या हो दर्शकको लागि सर, अन्यथा नसोच्नु होला। हजुर,
त्यहाँ एउटा त्यो एउटा त्यो
वार्डन किन राख्न दियो पनि भन्नुभएको थियो, महिला होस्टेलमा वार्डन बस्न पाइँदैन अरे, तर यो घटनाले आएछ नि सर, आउँछ वार्डन राख्न नदिने यस्तो यस्तो अनपढ।
सुन्नु न यार पहिला कुरा, तपाईँ बेकारै हो झगडा मात्रै गरेर ठिक हुन्न कि दर्शकले त बुझ्नुहोस् न, नबुझेको सोध्नु होला। तर कमसेकम तपाईँको क्वेसन र मैले भनेको एन्सर त बुझ्न पाउनु।
ल ल ल, म चुप लागेँ।
मेरो भनाइ के भन्दा डोरी कहाँबाट आयो त्यो पनि क्वेसन गरे हो।
ल हजुर, त बुझाइदिनु।
अर्को कुरो निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्याको अनुसन्धानमा के भन्दा उनको चाहिँ गुप्ताङ्गका कपडाहरू एउटा टेस्टिफिकेसन मेडिकल गर्नको लागि अवस्थामा धोइएको पनि आएको, त्यो फालको चाहिँ त्यहाँ के भन्दा तिनका चाहिँ कपडाहरू मोजाहरू समेत बाटामा राखेर बाहिर राखिएको छ। What is the cause of such type of situation भन्ने कुरा त प्रश्नवाचक चिन्ह खडा हुन्छ नि त। त्यो कुराले त मैले कुनै दुधारे कुराले त गरेको छैन नि त। तर त रहेको कुरो के त भन्दा अब जस्तै त्यहाँ जाँदाखेरि अब बाउ चाहिँ म आउँछु, म आइसकेपछि चाहिँ के भन्दा त्यो भनौँ मेरो छोरीको लास हेरेर मात्रै घटनास्थललाई प्रक्रिया गरौँला भनेर विद्यालय प्रशासनलाई भन्दा भन्दै पनि त्यहाँ के छ भन्दा प्रहरी अनुसन्धान टोलीलाई त यस्ता कुराहरू त हेरेर राख्नुपर्छ। त्यहाँ प्रमाण हुन्छ, फुटप्रिन्ट पनि हुनसक्छ, भनौँ फिङ्गर प्रिन्ट पनि हुनुपर्छ।
सर, एउटा कुरो मैले सोध्न चाहेँ नि, एउटा कुरो सोध्, एउटा क्वेसन।
सुन्न मैले सिधैलाई त्यो हुनाले चाहिँ के भन्दा त्यो कुरालाई तपाईँले त्यो अनुसन्धानमा रहेको घटनास्थललाई चाहिँ त्यो प्रहरी नआइकन, आफ्नो पीडित मान्छे नआइकन त्यहाँ मान्छेले हुलहुज्जुत गर्नु त्यो पनि त प्रशासनको गल्ती हो, यसमा कमजोरी भएको छ भन्ने कुरा त हामीले अहिले पनि भनेका छौँ, भोलि पनि भनेका छौँ। जहाँसम्म के रह्यो भन्दा पोस्टमार्टम हामीले होइन त्यो भनौँ ड्यु टु ह्याङ्गिङ पनि हुनसक्छ, ड्यु टु मर्डर पनि हुनसक्छ, त्यसमा विभिन्न खालका चाहिँ दाग के शरीरमा के छन् त्यो कुरा जस्टिफिकेसन हुनुपर्छ। अन्डर इन्भेस्टिगेसनमा रहेको अवस्था भएको हुनाले अब यो चेलीले न्याय पाउनुपर्छ। पीडितले चाहिँ के भन्दाखेरि जुन आवाज निकालेका छन् उनको आवाज दबाउनु हुँदैन। तपाईँ हामीले त राज्यलाई खबरदारी गर्नुपर्छ, तपाईँ हामी प्रतिपक्ष पनि हो र अब राज्यलाई चाहिँ सही बाटो देखाउने खबरदारी गर्ने नागरिक जिम्मेवारी पनि हो, त्यो अनुसार अगाडि बढ्नुपर्छ। हामीले बढेको अवस्था पनि हो। तथापि चाहिँ यसमा के भएको छ भन्दाखेरि अब हेर्नु ती नानीको चाहिँ बुवा आमाको परिस्थिति विगतलाई हेर्नुपर्छ। हेर्नुहोस्, किन भन्दा आज यसले के सङ्केत दिएको छ भने अब 12-14 वर्ष पहिला बुवा आमाको डिभोर्स भएको अवस्था छ। अब चाहिँ एउटा उनको आमा चाहिँ के भन्दा दुबईमा गएर काम गरेको, सुन्नुहोस्
सर, बाबाले पीडा पोखिसके, एउटा बाउ एउटा आमा, एउटा बाउ एउटा आमा डिभोर्स भयो, आफ्नो डिभोर्स भए पनि अथवा बाबुआमा मरे पनि एउटा सानी नानीले बाँच्न पाउने अधिकार छैन भनिराख्नु भएको छ।
सुन्नु न, सुन्नु न ए ठिक छ हो। तपाईँले मैले होइन, तपाईँले भन्न
बाँच्न पाउने अधिकार छैन सर। बाबुआमा डिभोर्स भयो, बाबुआमा एकछिन लागि मरेकै थिए, बाबुआमा मरेकै थिए दर्शकबिन, एकछिन लागि बाबुआमा मरे, शालिनलाई बलात्कारपछि हत्या गरेको भन्दा गल्ती हो होइन सर?
तपाईँले होइन ए बेकार होइन, गल्ती भने गल्ती कसले भनेको छ भने होइन बाबुआमाले कुरा ए तपाईँले सुन्न दिनुहोस् न।
त्यो कुरो राखे भन्ने कुरो, बाबुआमाको कुरो राखेछन् भने बाबुआमाले त्यो भने डिभोर्सको कुरामा नजाउँ कि भन्ने कुरो सर।
एउटा कुरा तपाईँलाई छ सामाजिक रूपमा परिस्थिति हुन्छ, समाज विखण्डन हुन्छ, परिवार विखण्डन हुन्छ, बच्चाप्रति लालन पालन आमाको माया पाउन सक्दैन, आफ्नो बुवाको चाहिँ प्यार पाउन सक्दैन, स्नेह पाउन सक्दैन। त्यो हुनाबाट चाहिँ
होस्टेलमा रेखदेख गर्न सक्दैन, ए तपाईँको भनाइ पनि ठिक हो।
बच्चाले चाहिँ के भन्दाखेरि आफ्नो बाउमा आमाबाट पाउने प्रेम सम्मान जुन अहिलेको आवश्यकता र आमाको आवश्यकता बाउको आवश्यकता, त्यो उनीहरूले त्यति दूरी समयमा रहँदाखेरि एउटा त्यो बच्चीको मनमा एउटा मेन्टल चाहिँ के भन्दा हेरेसमेन्ट हुन्छ। हेर्नुहोस्, त्यो स्वाभाविक हुनसक्छ। तथापि त्यहाँ पनि चुकेको अवस्था छ भने अर्को कुरो जो बाउ आमाले जब मेरो छोरीलाई जिम्मा दिएर घर परिवारमा झैँ जिम्मा दिएर त्यहाँ राखेकोमा त्यहाँको होस्टेल प्रशासनले चाहिँ उनको चाहिँ गतिविधि मनोवैज्ञानिक कुराहरूलाई किन बुझ्न सकेन?
ल ठिक छ सर,
जब तपाईँलाई होइन तपाईँको साथीले मेरो छोराछोरीलाई तपाईँलाई हेर भनेर तपाईँलाई चाहिँ भनौँ जिम्मा दिएर सकेपछि त त्यो छोराछोरीले भन्ने वार्ता हेर्नु पर्यो नि, भने त्यहाँ रेखदेखको कुरा भयो त भने हो, त्यहाँ जिम्मेवारीपन भएन, जवाबदेहिता भएन।
पर्यो पर्यो।
आज चाहिँ सुसाइड भनेको छ स्कुलले, भनौँ प्याप्सनले चाहिँ के भन्दाखेरि आत्महत्या भनेको छ, अनुसन्धान जारी छ। यस्तो चाहिँ भड्किलो कुराहरू गरेर अनुसन्धानलाई प्रभाव पार्ने कुरो होइन नि। त्यो हुनाले के भन्दा अनुसन्धानको पाटो एकातिर छ, यहाँ चाहिँ प्रशासनलाई प्रहरीलाई दोष दिनुभन्दा पनि प्रहरीले सहयोग गर्ने आवश्यकता छ, उनले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। त्यो हुनाले चाहिँ के त भन्दाखेरि परिवारको जिम्मा भन्दा पनि त यो बच्चीले त्यहाँसम्म आफूलाई भनौँ बान्नु सुसाइडी भयो, आत्महत्या गर्ने बाध्य कसले बनायो, त्यसको पछाडि त्यसलाई अनुसन्धान दुरुस्सान मुद्दा पनि प्रभावित हुन सक्छ। पोस्टमार्टमको रिपोर्ट सुसाइड भन्यो अथवा चाहिँ भनौँ मर्डर भन्यो भन्ने कुराहरू होइन, त्यो अनुसन्धानमा रहेको कुरा न त पोस्टमार्टम रिपोर्ट तपाईँले देख्नु भएको छ न मैले देखाएको छु। हावा यो भन्नु भन्ने कुरो त आउँछ। बाबुआमाले के भन्दा आफ्नो चाहिँ भावावेश पोख्नु, उनले चाहिँ भनौँ त्यो अनुसन्धान राम्रो होस् भनेर एउटा भनौँ अगाडि बढ्नु र राज्यलाई खबरदारी गर्नु यो नागरिक दायित्व पनि हो, पीडितको अधिकार र कर्तव्य पनि हो। त्यसमा हो न्यायको लागि होइन हामीले पनि उठायो होइन, यो हुँदैन,
न्यायको लागि हामीले पनि आवाज उठाएकै छ सर, तपाईँहरूको आवाज राखिदिइराखेको छौँ। भोलिका दिनमा यस्ता अपराधीले अर्को अपराध नगरोस् भनेर हामीले यो भिडियो देखाएका छौँ।
नगर्नु होइन, त्यो कुरो सही, त्यो कुरो सही हो।
यसरी आवाज हामीले उठ्न खोजेका हौँ।
किन भन्दाखेरि समाज नमाज
नेपालमा दिन दुगुना रात चौगुना यसरी हत्या हिंसा बढिरहेको छ सर। यो रोकिनको लागि हामीले कुरा आवाज उठाउनै पर्यो, तपाईँले हामीले पनि देखाउनै पर्यो नि, परेन र?
रोकिनुपर्छ हो। तपाईँ हाम्रो सहकार्य छ, तपाईँ पनि न्यायको पक्षमा हुनुहुन्छ, म पनि न्यायको पक्षमा छु, पीडित पनि न्यायको पक्षमा छ, प्रहरीले पनि सत्य तथ्य जुन एउटा वाद विवाद आएको छ, सत्य तथ्य क्लिन चिट परिस्थिति को दोषी को निर्दोष भनेर एउटा निष्ठापूर्वक वस्तुनिष्ठ आधारमा प्रमाण खोतलिरहेको छ होइन।
हजुर हजुर, अवश्य अवश्य।
त्यो अदालतले पनि न्याय दिन्छ, सरकारी अभियान निकाल्छ भने यो मुद्दा त के भन्दा यो पोस्टमार्टम चाहिँ यो भयो त्यो भयो भन्दा अनुसन्धान सिद्धिया त छैन नि त।
अदालतले पनि न्याय दिन्छ। एउटा कुरो सर, अब सुन्नु
सुन्नुहोस्, अनुसन्धानलाई अर्को पाटो सुन्नुहोस्, अर्को पाटो के सुन्नुहोस् भन्दाखेरि यसको मूल point of the investigation, main point of the investigation भनेको भिसरा हुन्छ। सुन्नुहोस् त, भिसरा भनेको के भन्दा ती बालिकाले या त फुड पोइजन भएको हुनसक्छ, किनभने मान्छेको चाहिँ यो 24 घन्टामा 3 मिनट के अरे 3 मिनट चाहिँ 3 सेकेन्ड चाहिँ के भन्छ त्यो मान्छे पागल हुन्छ विश्व हो।
हुन्छ हुन्छ, त्यो त हुन्छ,
त्यो पागलपनमा मान्छेले आत्महत्या पनि गर्छ, त्यो सिस्टम र क्राइमले उनीहरूले भन्छ।
गर्छ। मान्छेको मती 10 सेकेन्ड बिग्रिन्छ अरे, अब 10 सेकेन्ड त्यो बिग्रियो बेला जे पनि
तर हो होइन हो तपाईँलाई थाहा नै छ त, मान्छे त मती बिग्रिएपछि के हुन्छ, विनाशकाले विपरीत बुद्धि, ज्यानै जान सक्ने अवस्था हुन्छ।
थाहा छ।
यो होल कुरा गरेँ मैले। तर यो म्याटरमा तपाईँलाई मैले सत्य कुरा के भन्छु भन्दाखेरि पीडितले पनि वाचन सीमा अनुसन्धानमा गरेका छन्, उनले पनि अब त आन्दोलन गरेर रोडमा चिच्चाएर के हुँदैन, अब चाहिँ पुलिसलाई प्रशासनलाई सहयोग गर्नुपर्छ, भोलि त्रुटि कुरा आयो भने त आन्दोलन भइ नै हाल्छ, तथापि कुरा हो त्यसलाई वाच।
तर एउटा सानी नानीले यस्तो गल्ती गर्यो जस्तो चाहिँ सर मेरो एउटा प्रश्न मैले अघिदेखि भनिराखेको छु, एउटा प्रश्नको उत्तर दिनु।
अर्को कुरो, अर्को त मेन कुरो सुन्नु भएन। अब पोस्टमार्टममा ल सुसाइड होइन, भनौँ के भयो भन्दाखेरि पोस्टमार्टमले के भन्दा ड्युटी ह्याङ्गिङ भन्दै हो, ल ठिक छ एकछिन। अब तपाईँको अर्को पार्ट के त, अब अनुसन्धान सिद्धि हो त सिद्धिएन नि।
सिधै
अब यो त 24-25 दिन त प्रहरीले चाहिँ आफ्नो सिभिल चाहिँ पोसाकका प्रहरी खटाएर इन्फर्मेसन कलेक्सन यावत कुरा त गरिरहेछ होइन। त्यो अब त के त्यो लास्टमा के हुन्छ, भिसरा हुन्छ, त्यो भिसरा त छ नि त बाँकी हो।
त्यो बिचमा सर अपराधीले यस्तो के यस्तो पैसाको चौफेल गर्न सक्दैन कि सक्दैन सर अपराधीहरूले?
त्यो हेर्नुहोस् कसरी चल्खेल, यस्ता कुरामा त कल्पनै नगर, त जघन्य अपराध हो। यस्ता कुरामा पैसा चल्खेल गर्यो भने त यो लोक होइन परलोकमा पनि त सात पुस्ताले चाहिँ हुँदैन।
यदि अपराध गरेकै हो भने अपराधबाट ढाकछोप गर्नको लागि जोगिनको लागि पाइन्छ कि भनेर 20 वर्ष जेल पर्नुपर्छ नि त सर।
नो चान्स, नो कहाँ 20 वर्ष।
हत्या गर्ने मान्छे त होइन।
ए बाबे जन्म कैद भनेको के हुन्छ थाहा छ उसको?
जन्म कैद ए तपाईँले जन्म कैद के सम्पत्ति सर्वस्व के भन्नुहुन्छ
जन्म हो, जन्म कैद सर्वस्व सहित जन्म कैद हुन्छ। सर्वस्व भनेको उसको चाहिँ अचल चल सम्पत्ति, अचल सम्पत्ति, घर गहना, खाता, ब्याङ्क सबै चाहिँ राज्य कोषमा जान्छ र पीडितका आश्रित परिवारले चाहिँ के भन्दा क्षतिपूर्ति पाउने व्यवस्था पनि छ।
सर? निर्मला भागीरथी अरू अरू कति बलात्कारपछि हत्या भएर मरे, अपराध गर्नेले गरे गरेछन्, तर किन बुझ्दैन यी मानव रूपी दानवहरूले सर? यो कलियुग लागेकै हो, कलियुग लागेको छोइदियो केमा त्यो के किन मोहित हुन्छन् कि सानी नानीदेखि त्यो बलात्कार गर्न खोजेर गिद्धे नजर गरेर मार्न खोज्छन्?
हो होइन, कलियुगको
यस्तो घटना अन्त ठाउँमा नि घट्छ, अब नघट्नको लागि के गर्न सके होला?
अब यो के भन्दा मानवको रूपमा होइन
कानुन अलि नमिले हो सर, धेरैले फाँसी चाहियो, धेरैले फाँसी चाहियो भन्न आएका छन्, के भन्नु?
मानव होइन, सुन्नु मानवको रूपमा दानवको परिस्थिति र कलियुगको चाहिँ यो चरम चरम चाहिँ भनौँ यो बढेको अवस्थाले पनि परिदृश्य गरे हो।
हजुर,
अब तपाईँले एउटा टुङ्गाउँछु के भन्दा भिसरामको रिपोर्टमा चाहिँ नानीले कुनै त्यसो नसालु पदार्थ खाएको छ या फुड पोइजन भएको छ या के छ भन्ने कुरा पनि त्यो एउटा लास्ट टेस्ट बाँकी नै छ।
नसालु त त्यहाँ भेटेको थियो अरे कसले, त्यो सानी नानीले खाला हो, त्यो अरूले खायो होला नि।
सुन्नु न, त्यहाँ सुन्नु न, त्यहाँ अब तपाईँको त्यहाँ दबाई पनि देखिया छ, अनेक कुराहरू छन् त, त्यसले गर्दा त्यो अनुसन्धानमा रहेको हुनाले अहिले अनुसन्धानलाई हामीले जानेको बुझेको चाहिँ अनुसन्धानमा रहेको चाहिँ नेपाल प्रहरीलाई सहयोग गर्नुपर्छ।
ए हजुर,
यो चाहिँ नागरिक दायित्व पनि हो। बिना वर्दीको प्रहरी तपाईँ पनि हो, म पनि हो, होइन? त्यो हुनाले के भन्छ, राज्यको सत्य सेवा सुरक्षणलाई अङ्गीकार गरेर सुरक्षात्मक कवचको लागि यस्ता जघन्य अपराधमा संलग्न अपराधीलाई कानुनी कटघरामा पुलिसले 1 ल्याउँछ, 2 ल्याउँछ, 3 ल्याउँछ, 4 ल्याउँछ, त्यो दुर्सत्य हो। तथापि अनुसन्धान पुरा भएको छैन।
होस्टेलभित्र एउटा नानीले नशालु चिज त ल्याउन पाउँदैन होला सर, त्यहाँ अरूले ल्याएको हुनसक्छ, यो त कदापि पनि मान्दैन हामी पनि, दर्शकले पनि।
अब एउटा होस्टेल होइन, त्यो त होटल तपाईँको चाहिँ वार्डेनको चाहिँ कोठामा त दबाईका ट्याब्लेटहरू देखिया छ नि त।
त्यसो भए सर अब अन्त्य अन्त्यमा एउटा क्वेसन मैले भनेको थिएँ, एउटा क्वेसन नसोधी म तपाईँलाई छोड्दिनँ, आज हामी बिदाइ गर्दैनौँ रातिको समयमा।
त्यो सबै अनुसन्धानको कुरो हुन्छ। ल
एकापट्टि सर्बेन्द्र खनाल बाबुआमाको डिभोर्सको कारण अथवा बाबुआमाले गर्दा त्यो आत्महत्या नै हो भनिराखेको छन् आइजिपी सर्बेन्द्र खनालले भने, यता डिएसपी केपी सरले 100 होइन 200% हत्या भएको हुनसक्छ अथवा हो नै भनेर तपाईँले किटाडी गरे जस्तै तरिकाले आफ्नो तर्क दिनुभएको छ। आइजिपी र डिएसपीको यो लडाइँ एउटै हुनपर्ने होइन र सर? यो किन मिलेन?
होइन, यस एउटा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो त
यसको उत्तर दुधको दुध पानीको पानी दिनुहोला। सत्य तथ्य दर्शकले बुझ्न चाहन्छन्। अब सर्वेन्द्रको कुरा सुन्यो, सर्वेन्द्रको ठिक, तपाईँको कुरा सुन्दा तपाईँको ठिक लाग्छ, तर सत्य चाहिँ के होला त?
होइन ठिक अब तपाईँ सुन्नुहुन्छ मेरो कुरा?
हजुर, म सुन्नलाई सोध्दैन, बुझ्नलाई सोधेँ।
सुन्नुहुन्छ होइन? एकछिन ल एकछिन डिस्टर्ब नगर्नुहोस्।
ल,
कुरो के भन्दा
म आनन्दले सुन्छु
कलिला नानीहरूको लागि उनको चाहिँ बालपनको चाहिँ संरक्षण, रेखदेख, हेरचाह, लालन पालन, माया, प्रेम, स्नेहको लागि के भन्दा परिवार चाहिन्छ। परिवारको विभाजनको अवस्थाले पनि ती चाहिँ सानी नानीमा एउटा मेन्टल्ली चाहिँ एउटा भनौँ एउटा डिप्रेसनको अवस्था हो कि भन्ने हिसाबमा पनि अहिले चाहिँ के भन्दा बाउ एकातिर आमा एकातिर भएको परिस्थितिमा एउटा मावली चाहिँ हजुरआमाले बेला बेलामा भेटेर बसेकोमा एउटा बेसहारा जस्तो अवस्थामा रहेको हुनाले यो बाउआमाको पनि यसमा के भन्दा रेखदेख नबुकेको पक्कै पक्कै पनि हुनसक्छ। यसतर्फ पनि चाहिँ के भन्दा यो समाजले चाहिँ यसलाई यो घटनालाई लिएर शिक्षा र प्रेरणाको रूपमा अगाडि बढ्नुपर्छ भनेर सर्बेन्द्र खनाल चाहिँ पूर्व चाहिँ हाम्रा सम्मानित चाहिँ आइजी साहबले भन्नुभएको हो। यसमा के छ भन्दा हामीले चाहिँ के मर्डर र चाहिँ कर्तव्य भन्दा पनि प्रमाणले घेरेको खण्डमा यो केस चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जघन्य अपराधतिर पनि जान्छ। अब भोलि चाहिँ प्रमाणको चाहिँ भारलाई त हामीले मान्नु पर्यो नि त। आधिकारिक रूपमा अनुसन्धान गर्ने अधिकारीलाई हामीले मान्ने कि नमान्ने? त्यो हुनाले हो, त्यो मान्ने हुनाले के छ भन्दा उहाँको र मेरो भनाइमा कुनै फरक होइन, बुझाइमा फरक हो है।
मान्ने।
उहाँको र मेरो चाहिँ के भन्दा गन्तव्य र चाहिँ विचार एउटा धारणा एउटै नै हो।
ए
यसमा चाहिँ अब डिएसपी र आइजीको चाहिँ बिचमा लडाइँको फाटो नपार्नुहोस् है, होइन गडबड छैन, एकदम क्लियर छ, हेर्नुहोस् क्लियर छ।
होइन, गडबड केही छैन।
त्यो हुनाले के भन्दा यी नानीले न्याय पाउनुपर्छ। न्याय पाउनको लागि चाहिँ के भन्दा राज्यका संयन्त्रहरूले आफ्नै चाहिँ एउटा परिस्थिति सम्झेर चाहिँ अब दुधको दुध पानीको पानी जस्टिफिकेसन गरेर जनतालाई चाहिँ उत्सुकता र वाच एन्ड सीमा बसेका छन्, उहाँहरूलाई चाहिँ के भन्दा सत्य तथ्य छानबिन गरेर अनुसन्धान अगाडि बढेर चाहिँ नेपाल प्रहरीले चाहिँ ऐतिहासिक चाहिँ काम गरोस् र चाहिँ के भन्दा निरपराधी। यसमा दुईवटा कुरा छ हेर्नुहोस्, यदि 100 जना चाहिँ निरपराधी बरु छुटुन्, अपराधी छुटुन्, तर एकजना पनि भनौँ निरपराधी मान्छे कानुनी कटघरामा नपरोस् भनेर चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय यो क्रिमिनल चाहिँ यो लले पनि परिभाषित गरेको छ। हामीले आश गरौँ प्रहरीले चाहिँ अनुसन्धानमा सहयोग गरौँ। हामीले जानेका कुरा एउटा चाहिँ बिना वर्दीको प्रहरी भएर चाहिँ यो घटनालाई सत्य तथ्य उजागर गर्नको लागि सपोर्ट, समर्थन र चाहिँ सहयोग गर्ने वातावरण सबैबाट आओस् भन्ने मैले सबैमा अनुरोध र अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
तपाईँको शालीन पोखरेलको लागि बुलन्द आवाज यसै गरी नै गइरहोस् भन्दै आजको यो हाम्रो अन्तर्वार्ता टुङ्ग्याउन चाहन्छौँ। यो कुराकानीले अन्यथा नसोचिकन दर्शकहरूले भनौँ अथवा धेरै जनताहरूले त्यो गिद्धे नजर भएको मान्छेहरूले पनि यस्ता अपराध नगर्नुहोला, फेरि फसिएला, होइन त सर?
धन्यवाद। जय जननी, जय मातृभूमि।
जय नेपाल सर, धन्यवाद।